चाहिँ यहाँ खसीको भुटन पाक्दैछ, एकदमै फ्रेस खसीको भुटन। अब यसलाई चाहिँ हामी पकाएर थोरै थोरै फ्रिजमा राखेर थोरै थोरै गर्दै खान्छौँ। एकैचोटि त खान सकिँदैन, भातसँग खानलाई मजा हुन्छ।
त्यही भएर यसमा
अब यसको रेसिपी चाहिँ चाँडै नै हामी अपलोड गर्नेछौँ। अनि अर्को बेस्ट कुरा के अरे, अर्को के अपलोड गर्दैछौँ अरे?
यो समस्या सधैँ यो भुँडी कसरी सफा गर्ने भन्ने हुन्छ नि त, त्यो ज्याकेट जस्तो भएर के त्यसमा धेरै फोहोर हुन्छ। त्यसको चाहिँ एउटा सल्युसन छ, जसले गर्दा चाहिँ त्यो ज्याकेटमा जुन त्यो ज्याकेट जस्तोमा जुन त्यो फोहोर लागिरहेको हुन्छ नि, त्यो चाहिँ टोटल्ली नै क्लिन भएर पुरै सेतो हुन्छ। त्यसको लागि चाहिँ अलिकति मेहनत गर्नुपर्छ, त्यस्तो गाह्रो छैन।
सो नेक्स्ट टाइम चाहिँ हामी चाँडै नै अर्कोचोटि किनेर नयाँ ल्याएपछि त्यो कसरी सफा गर्ने, इजिली, एकदम इजिली कसरी सफा गर्ने, यसरी यस्तो सेतो गरेर हुने गरेर सफा हुने गरेर भुँडी चाहिँ कसरी सफा गर्ने
त्यो पोस्टर राख्नु यस्तो क्लिन हुन्छ पुरै। जुन त्यो सयपत्री भन्छ नि, त्यस्तोहरू सबै पुरै कम्प्लिट।
त्यसको भिडियो चाहिँ हामी राख्नेछौँ।